नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चिन्तामणिनाथ योगी। उहाँ हिन्दू विद्यापीठका प्राचार्य हुनुहुन्छ, विश्व ओमकार एकता महाअभियान यसको संयोजक पनि हुनुहुन्छ र उहाँ नाथ परम्परा अन्तर्गत नेपाली समाज र विश्वका ओमकार परिवारजनमाझ विश्वमा शान्ति कायम गर्नुपर्छ र यसै सवाल उप देश विदेशमा निरन्तर शान्ति स्थापना र सनातनी हिन्दू परम्परा यसको निरन्तरताका पक्षमा निरन्तर वकालत गरिरहनु भएको छ। विश्वमा रहेका सयौं लाखौं करोडौं हिन्दूहरूका माझमा निरन्तर उहाँको प्रयत्न जारी छ। आज म उहाँसँग समसामयिक विषय पनि उठान गर्नेछु। त्यसभन्दा पहिले मूलत उहाँहरू आगामी पुस 5 र 6 गते काठमाडौँमा एउटा बृहत कार्यक्रम गर्दै हुनुहुन्छ, अर्थात् धार्मिक सङ्घ संस्थाहरू ओमकार परिवारजनको एउटा राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना हुँदैछ। यो के प्रयोजनका लागि होला? नेपालको बदलिएको राजनीतिक तस्बिर र जारी भएको संविधानको आकार, चरित्र, अनुहार हेर्दा नेपाल धर्मनिरपेक्ष भइसकेको छ, अर्थात् धर्मलाई स्थान नदिने कुरा राज्यले राजनीतिक परिवर्तनले त्यो सन्देश दिएको छ। संविधान त्यही ढङ्गले जारी भएको छ। तथापि आगामी पुस 5 र 6 गते ओमकार परिवारका सदस्यहरूको यो राष्ट्रिय सम्मेलन के प्रयोजनका लागि गरिँदैछ र नेपालको अवस्था विकसित पछिल्लो घटनाक्रमले के सन्देश दिन्छ, तपाईहरू के गर्न खोजिरहनु भएको छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
हजुर, धेरै धेरै खुसी लाग्यो जीवरामजी, तपाईँको यो प्रेम आत्मीयतालाई सम्मान गर्न चाहन्छु। यो हो बहस, यो हो टेलिभिजन, सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँसँग यसरी फेरि भेट्ने मौका पाउँदा
लामो समयपछि होइन, लामो समयपछि बहुत यहाँलाई एकदम आदरसहित एकदम स्वागत गर्दै म विषयमा प्रवेश गरेँ।
जय हो, जय हो, धेरै धेरै धन्यवाद। हजुर,
तपाईँ विश्वमा निरन्तर एउटा प्रयत्न के देखिन्छ तपाईँको भने म नजिकबाट निहाल्ने प्रयास गरिरहेको छु तपाईँलाई। सनातन हिन्दू संस्कृति, नाथ परम्परा, विश्व शान्ति र नेपाल र नेपाली जनको लागि निरन्तर प्रगति, सनातन परम्परा कायम रहोस् चिन्ता जाहेर गर्नुहुन्छ। देश विदेशमा रहेका नेपालीहरू माझ, अरू ओमकार परिवारजन, स्वदेशी विदेशी सबैका माझ तपाईँ जस्तो जो मानिस हुनुहुन्छ नि, यो प्रयत्न त तपाईँ गरिरहनु भएको छ, तर नेपालको यसो अवस्था हेर्दा जस्ता चरित्र नेपाली समाजमा हाबी छ, जो मानिसहरू वर्चस्व कायम गरिरहेका छन्, यसकै माझमा तपाईँले 5 र 6 गते धार्मिक सङ्घ संस्थाहरू खास गरी ओमकार परिवारजनको एउटा राष्ट्रिय सम्मेलन आयोजना गर्न लाग्नु भएको रहेछ। तपाईँहरूको पहलमा संयोजक तपाईँ हुनुहुँदो रहेछ। यो के सन्देश दिन खोज्नु भयो, तपाईँहरूको प्रयास के हो, के गर्न खोजेको सुनाउ त?
धन्यवाद जीवरामजी, बहुत राम्रो प्रश्नबाट तपाईँले आज यो संवादलाई खोलिदिनु भयो, धन्यवाद दिन चाहन्छु। आजभन्दा 3-4 वर्ष पहिले कालीगण्डकीमा हामी सम्पूर्ण गुरुहरू, स्वामीहरू, साधु सन्तहरूले गएर स्नान गरेर सङ्कल्प गऱ्यौँ। देवघाट धामका सम्पूर्ण स्वामीजीहरू, नेपाल सन्त समाजका सम्पूर्ण आदरणीय गुरुजन स्वामीहरू, उहाँहरूकै निर्देशनमा, उहाँहरूकै आदेश उपदेश अनुसार हाम्रो सङ्कल्प थियो, मानम धनम राज विलास भोगान मित्राणि दारानपि जीवितं च हुत्वारपि ज्वालित हव्यवाहने संस्थापयिष्ये मम धर्मराज्यम। नेपाललाई हिन्दू राष्ट्र बनाउने हो। नेपालमा सम्पूर्ण साधु सन्त स्वामीजीहरूको अगुवाईमा समग्र सामाजिक धार्मिक रूपान्तरणका लागि कार्य गर्ने हो। नेपालमा भएका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूलाई जोड्ने हो। नेपालमा भएका वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, किराँत परम्परा, सिख परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, त्यो सबलाई जोड्ने हो। र नेपालका जति पनि सामाजिक विकृतिहरू छन्, विदेशबाट ल्याइएका, कहाँ कहाँबाट घुसाइएका, जाने जाने हामीलाई तोड्नका लागि, भड्काउनका लागि, अँध्यारोमा हामीलाई जाग्नका लागि गरिएका जति पनि षड्यन्त्रहरू छन् ती सबैलाई चिर्ने हो र सारा विश्वका सामु यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने जुन हाम्रो पुर्खाहरूको आह्वान हो, गान हो र जुन हाम्रो वेदको चाहिँ पृथिव्याम सर्वमानवा, सारा पृथ्वीका मानवलाई चरित्रम शिक्षेरन भन्ने जुन कुरा हो, गुरु गोरखनाथको आगे आगे गोरख जागे भन्ने जुन हो, यी सबै कुरालाई लिएर हाम्रो करिब 4 वर्षदेखि निरन्तर यो अभियान सुरु छ र त्यही अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्दै जाँदा अहिले पुसको 5-6 गते चावेल एसआर ब्याङ्क्वेटमा हामीले 2 दिने बृहत धार्मिक सङ्घ संस्थाहरूको विशिष्ट राष्ट्रिय सम्मेलन गर्दैछौँ र हजुरको अनुमति मागेर मैले हात जोडेर सबैलाई निवेदन गरेँ, आउनुहोस्, निम्ता पुगेको छैन भने पनि यसैलाई निम्ता मान्नुहोस्।
कस्ता मानिस सहभागी हुने, कति मानिस सहभागी हुने, तपाईँको योजना के छ?
हरेक धार्मिक कस्ता मान्छे सहभागी हुने, हजुर कस्ता मान्छे सहभागी हुने, जसले ओमकार परिवारलाई बुझ्छ एक, जसले नेपालकै साधु सन्तको जय जयकार गर्छ तीन, जसले नेपाली माटोको टीका लगाउँदा गौरव गर्छ चार, जसले नेपालकै पशुपतिनाथ र नेपालकै मुक्तिनाथको जय जयकार गर्छ, नेपालकै शिवलिङ्ग र नेपालकै शालग्रामको जय जयकार गर्छ, त्यस्ता सबै वैदिक बौद्ध जैन सिख किराँत सबै बोन सबै प्राकृत परम्परा सनातन परम्परा सबै आउने र प्रत्येक धार्मिक सङ्घ संस्थाबाट सक्नुहुन्छ 2 जना, होइन भने 1 जना आउनुहोस्, होइन भने गाडी छुट गई।
त्यसको के छ प्रक्रिया, के छ? के उद्घाटनको पनि केही छ कि कसले गर्छ कि अथवा
हजुर, नेपाल सन्त समाजका मुख्यतः स्वामीजीहरू यसको संरक्षक हुनुहुन्छ। यो भन्दै गर्दामा सम्पूर्ण स्वामीजीहरू ज्ञानानन्द स्वामीजी महाराज, आत्मानन्द स्वामीजी महाराज, रमणानन्द स्वामीजी महाराज, जगद्गुरु बालसन्त महाराज, हाम्रो कमलनाचार्य स्वामीजी महाराज, सिद्ध बाबा महाराज आदि जति पनि हाम्रा स्वामीजीहरू हुनुहुन्छ, गोरखनाथ परम्पराका महाराज लगायत हाम्रा बौद्ध जैन सिख परम्पराका जति पनि आचार्यहरू, मुनिहरू, रिम्पोछेहरू,
राजनीतिक मानिस चाहिँ कुनै शासक प्रशासकहरू चाहिँ आउने छन् कि छैनन्?
प्रवेश निषेध छ।
प्रवेश राम्रो गर्नुभएछ, राम्रो गर्नुहुन्छ। मेरो प्रश्न अलग ढङ्गले जान्थ्यो, त्यो तपाईँले राम्रै गर्नुभएछ, त्यस कारण त्यो प्रश्न गर्नु परेन।
हरेक शक्ति केन्द्रलाई प्रवेश निषेध छ, हरेक पार्टीकालाई प्रवेश निषेध छ, नेपालको बारेमा उल्टा पुल्टा कुरा गर्ने मान्छेलाई प्रवेश निषेध छ। यो मात्रै टीका हो, यो मात्रै माला हो, यो मात्रै मार्ग हो, यो मात्रै किताब हो, यो मात्रै गुरु हो, यो मात्रै लकेट हो भन्ने वालाहरू सबैको प्रवेश निषेध छ। तपाईँ आउनुहोस्, समग्रमा नेपाल, समग्रमा सनातन, समग्रमा ओमकार, गोरक्ष राष्ट्र नेपाल, जगज्येष्ठो हिमालय सिद्ध बुद्ध ऋषि भूमिम प्रणमामि पुनः पुनः भन्ने खालका मान्छेलाई स्वागत छ।
तपाईँहरूले काङ्ग्रेस कम्युनिस्टसँग के जोरी खोजेको? उनीहरू धर्मनिरपेक्षतामा गौरव गरिरहेछन्, जनताबाट हामी निर्वाचित छौँ भन्छन्, संविधान छ, संविधान बर्खिलाप तपाईँहरू गतिविधि गर्न लाग्या हो, संविधानलाई चुनौती दिन खोज्या हो।
प्रवेश
काङ्ग्रेस कम्युनिस्टले त यही भन्छ नि त, हामीले बनाएको संविधान धर्मनिरपेक्ष भन्छ, के हो त्यो हिन्दू भने, के हो त्यो सनातन ओमकार भने के हो, यसो भन्छन् नि त नेताजीहरू, शासक प्रशासक। के
जीवरामजी, प्रवेश निषेध भनेको के हो थाहा छ? पशुपतिमा हरेक त्यो हिन्दूलाई, हरेक त्यो सनातनीलाई, हरेक होइन न, हरेक त्यो टीकाधारीलाई, हरेक त्यो मालाधारीलाई, हरेक त्यो मालाधारीलाई प्रवेश निषेध छ, जसले पशुपतिमा प्रवेश गर्ने बेलामा जुत्ता लगाएर जान्छ।
स्वागत,
कुरा बुझ्नुभयो? कुरा स्पष्ट भयो? तपाईँको माला ठिक, तपाईँको टीका ठिक, तपाईँको दाढी ठिक, तपाईँको पहेँलो लुगा ठिक, तपाईँको आइडेन्टिटी कार्ड ठिक, yes you are a good Hindu, yes you are committed Nepali, yes you are a Sanatani Omkar हो। तर तपाईँले जुत्ता लगाउनु भएको छ, छालाको के के प्रयोग गर्नुभएको छ भने तपाईँलाई प्रवेश निषेध छ।
त्यो चाहिँ फुकालेर आउनु,
फुकालेर आउनुहोस्। र
शुद्ध मनले आउनुहोस्।
जीवरामजी शुद्ध मनले भन्नु पनि जस जसको हे भगवान पशुपतिनाथ, हे मुक्तिनाथ, हे शालग्राम भगवान, हे नेपालका देवी देवताहरू हो, सिद्धहरू हो, बुद्धहरू हो, ऋषिहरू हो, रिम्पोछेहरू हो, चाहे जो जुनसुकै पार्टीको होस्, चाहे सो जुनसुकै शक्ति केन्द्रको होस्, चाहे जो जुनसुकै एनजिओ आइएनजिओको होस्, चाहे जो जुनसुकै प्रोफेसरको, doesn't matter what kind of post and profession you have, यदि तिम्रो मन शुद्ध बनाउन सक्छौ भने भवताम अत्र स्वागतम अस्ति। किनकि यो नेपालको जय हो, यो पुर्खाको जय हो, ऋषिहरूको जय हो, नेपालको बागमती काली गण्डकीको जय हो, नेपालको सगरमाथा र नेपालका शिखरहरूको जय हो, नेपालका ताल तयार गुफाहरूको कन्द्राहरूको जय हो, नेपालको वेद बुद्ध मुन्धुमको जय हो, नेपालको दसैँ तिहार लोसार छठको जय हो, नेपाली माटोको जय हो, नेपाली तुलसी, नेपाली यार्चा गुम्बा, नेपाली बर पिपलको जय हो, नेपाली त्यो सुगन्धको, नेपाली पसिनाको जय हो। तपाईँ शुद्ध मन गराउनुहोस्, आउनुहोस्।
तर यो कार्यक्रम गरिरहँदा संविधान भन्ने छ नि एउटा, काङ्ग्रेस कम्युनिस्टले ल्याएको, काङ्ग्रेस कम्युनिस्टले बनाएको, मान्छेले बनाएको भन्दा पनि त्यसले धर्मनिरपेक्षतालाई गौरव गर्छ।
संविधान मान्छेले बनाएको एउटा आन्दोलन।
अर्थात् धर्मको यहाँ स्थान छैन, यो राज्यले कुनै धर्म बोक्दैन, केहीमा गौरव गर्नु पर्दैन, आफू खुसी जो जे मन लाग्छ त्यही गर भनेर भन्छ। संरक्षणकारी भूमिका उसले निर्वाह गर्ने दायित्व ठान्दैन। र हामी जनप्रतिनिधि हौँ, जनताले हामीलाई विश्वास गरेको छ। यही नारा, यही मुद्दाका आधारमा हामी सबैभन्दा ठुला पार्टी भएका छौँ। त्यसकारण जसले यसलाई चुनौती दिन्छ संविधान विरोधी कहलिन्छ, दण्डनीय हुन्छ। यस्तो ढङ्गले पेश भइरहेछ। अब के गर्नुहुन्छ ल बताउनुहोस् त, यसले तपाईँहरू के गर्नुहुन्छ? अलिक रफ भाषामा भन्दा सम्मेलन गर्नुहुन्छ, सम्मेलन गरेर के गर्नुहुन्छ? त्यसबाट सन्देश दिनु होला, तर अर्कोले कब्जा गरेर बसिरहेछ, के गर्ने, के अर्थ लाग्छ ल बताउनुहोस् त।
जीवरामजी, रातारात विदेशीको इसारामा रातारात बुँदा बदलेर अझ लास्टमा भन्ने बेला पेन्सिलमा लेखेर राखेका थिए। मेरो त चस्मा पनि कुनै कता परेको थियो, मलाई ल्याइदिए, मैले त हतारमा साइन गरेँ, रात परिसकेको थियो, थकाइ लागिसकेको थियो, पेन्सिलमा के थियो मधुरो अक्षरमा देखिएन भनेर साइन गर्नेवालाहरू समेतलाई पनि नम्रतापूर्वक म गुरु मान्छे, साधु सन्तको जीवनमा लागेको मान्छे, नम्रतापूर्वक चुनौती गर्न चाहन्छु। यसरी अर्काको इसारामा पेन्सिलले गरिएका साइनहरूलाई हामी मान्यता राख्दैनौँ। तपाईँ जननेता हो भने हाम्रा नेपालका स्वामी साधु सन्तहरू पनि यस देशका आजीवन स्वयंसेवक हुन्, आजीवन साधक हुन्, आजीवन संरक्षक हुन्, आजीवन देशकै जय जयकार गर्ने महापुरुषहरू हुन्। यस्ता त्यागी तपस्वी जिउँदा शहीदहरूले बोलेको कुरालाई तपाईँ मान्नुहुन्न भने तपाईँले कसलाई मान्नुहुन्छ? त्यही भएर हाम्रो त एउटै मात्र कुरा छ, नेपालकै साधुहरू, नेपालका सन्तहरू, नेपालका स्वामीहरू, नेपालकै गुरुहरू, नेपालकै योगीहरू, नेपालकै ती साधकहरूको जय जयकार गरौँ र उहाँहरूको हृदयको चित्कारलाई सुनौँ। र याद राख्नु जीवरामजी, जुन देशमा गाईको आँसु बग्छ र जुन देशमा गुरुहरूको आँसु बग्छ र जुन देशमा गीता जल्छ त्यो देशको कल्याण हुनेवाला छैन। त्यही भएर पेन्सिलको बहानामा, रातिको बहानामा साइन गर्नेवालाहरू पनि म तपाईँको शब्दलाई फेरि लिन्छु, मन शुद्ध बनाऊ, सबभन्दा पहिले पाप नगर। तर फेरि अर्को कुरा, हरेक रत्नाकरलाई वाल्मीकि बन्ने अवसर पनि प्रदान गरिन्छ, पाप पखाल्न पाइन्छ, प्रायश्चित गर्न पाइन्छ, पश्चाताप गरेर मात्र हुँदैन। कहीँ म त कहीँ कुनै पनि नेतालाई भेट्दैन, कोटेश्वरमा आश्रम छ, प्रवेश निषेध छ, कुनै पनि नेता मकहाँ आउन पाउँदैनन्। म त्यो रूपको जीवन बिताएका मान्छे, नाथ परम्पराका मान्छे, आफ्नै स्टाइलमा आफ्नै मस्तीमा करिब 41 वर्षदेखि काठमाडौँ बसेर विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू, दलित सेवा केन्द्रहरू, कल्याण केन्द्रहरू, सर्वोदय आदि लगायतका विभिन्न प्रकारका कार्यक्रममा लागेको छु। तर मेरो निवेदन, प्लिज अब केवल पश्चातापवाला कुरा होइन, प्रायश्चित गर्नुहोस्, मन शुद्ध बनाउनुहोस्। आखिर देश हाम्रै हो, हिमाल पहाड तराई हाम्रै हो, मेची महाकाली हाम्रै हो, त्रिकोणाकार झन्डा हाम्रै हो, वैदिक राष्ट्रिय झन्डा हाम्रै हो, वैदिक नेपाली टोपी हाम्रै हो, वैदिक शनिबारको बिदा हाम्रै हो, कहिले गुलाम नभएको वैदिक सनातनी ओमकारको देश हाम्रै हो र वैदिक संस्कृतिमा पञ्चाङ्गमा आधारित, वैदिक गणित विज्ञानमा ज्योतिष विद्यामा आधारित हाम्रा दसैँ तिहार लोसार छठ माघी इन्द्र जात्रा घोडे जात्रा लगायतका हाम्रा सम्पूर्ण जात्राहरू, बिस्किट जात्राहरू सब हाम्रै हुन्। सारा नेपालको जय जयकार गर्ने हामी नेपाल र हामी नेपाली, विश्वभरि फैलेका नेपाली हामी आफै हौँ। त्यो भएर प्रश्न छ जीवरामजी, पार्टी ठुलो कि देश ठुलो, सम्प्रदाय ठुलो कि देश ठुलो? तपाईँले विदेशबाट घोकेको, पाठ गरेको, एनजिओ आइएनजिओको चक्करमा लागेर विदेशमा गएर भ्रमण पाएर कता कता पढ्दा पढ्दै के के गर्दा गर्दै चना खाएर डन्ड पेल्दा पेल्दै तपाईँले कहाँ कहाँ सिकेका ती तपाईँको बादभन्दा यो राष्ट्रको जय जयकार गर्ने कुनै कुरा होला?
यो राष्ट्रको जय जयकार गर्ने भन्दा, राष्ट्रको नेपाल आमाको टीका लगाउने भन्दा कुनै अर्को ठुलो कुरा होला। प्लिज आउनुहोस् न, तपाईँको घोषणापत्रलाई पनि हामी धिक्कार्दैनौँ, तपाईँको विदेशी नेतालाई पनि हामी धिक्कार्दैनौँ, तपाईँले बोकेको विदेशी सिद्धान्त पनि हामी धिक्कार्दैनौँ। तर तपाईँले नेपालको गलेश्वर बाबा चिन्नुहुन्न, तपाईँले नेपालको राष्ट्रगुरु योगी नरनाथ चिन्नुहुन्न, बालागुरु षडानन्द मान्नुहुन्न, स्वर्गद्वारी महाप्रभु मान्नुहुन्न, फल्गुनन्द महाप्रभुलाई मान्नुहुन्न, नेपालको ऋषि महर्षिलाई मान्नुहुन्न, खप्तड बाबा मान्नुहुन्न, शिवपुरी बाबा मान्नुहुन्न, नेपालको रत्ननाथलाई मान्नुहुन्न, नेपालकै हाम्रा ऋषि महर्षिलाई मान्नुहुन्न र सबभन्दा ठुलो कुरा नेपालको गोरखनाथ मान्नुहुन्न भने त्यो विदेशी लकेट लगाएर गुलामी गरेर how long do you survive? तपाईँ जतिसुकै ठुलो पोस्टमा बस्नुहोस्, अरबौँ अरबको तपाईँ खेल गर्नुहोस्, जतिसुकै ठुलो मन्त्री प्रधानमन्त्री बन्नुहोस्, जतिसुकै दुनियाँका ठुला ठुला सम्मेलन अटेन्ड गर्नुहोस्, म च्यालेन्जका साथ भन्दछु, तपाईँले आफ्नो माटोको, आफ्नो ऋषिको, आफ्नो नेपालकै महन्तहरूको, गुरुहरूको, स्वामीहरूको, नेपालको जय जयकार गर्ने ती विद्यालङ्कारहरूको, विद्यावान तपस्वीहरूको जय जयकार गर्न सक्नु भने तपाईँ गुलाम हो र गुलामले दिएको कुनै पनि बुँदा हामी मान्दैनौँ।
यो त तपाईँको प्रार्थना हो, शूद्र अर्थात् सम्पूर्ण नेपाली
मेरो होइन, यो सम्पूर्ण नेपालका साधु सन्तहरूको, गुरुहरूको, नेपालका वैदिक बौद्ध जैन सिख सबको आवाज हो।
सबै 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 गुरुवर,
यति हो कसैले बोल्न सके बोल्न सकेन, यति हो कसैलाई तपाईँले बोलाउनु भयो, कसैलाई बोलाउनु तपाईँले पाउनु भएन। यो मेरो आवाज होइन, चिन्तामणिको आवाज होइन, यो पीडा हो, पुकार हो, चित्कार हो।
यो त तपाईँको अनुरोध हो, सद्बुद्धि प्रदान होस्, सद्बुद्धि बुद्धि फिर ठिक लाइनमा आऊ भन्ने यहाँको आग्रह अनुरोध अथवा भगवान श्री पशुपतिनाथलाई जसरी तपाईँले पुकार्नुहुन्छ त्यसै गरी तिमीहरूको पनि शुद्धि होस् भन्ने हो।
त्यो त हो, त्यो त हो। तपाईँले शुद्ध मन भन्नुभयो।
तर तपाईँहरू त सन्त हो, योगी हो, तपाईँहरू शान्तिमा विश्वास गर्नुहुन्छ, हिंसामा विश्वास गर्नुहुन्न। उनीहरू यो अहिलेकोमा गौरव गर्छन्, जो नेता कहलिएका छन् उनीहरू जबरजस्तीमा विश्वास गर्छन्, शक्तिमा विश्वास गर्छन्। त तपाईँले भनेको कुरा लाग्ने भए त त्यो गलत सायद बाटोमै लाग्दैन थियो होला। अब गर्नुहुन्छ के त? उनको बुद्धि नफिरे त बुद्धि फिरोस् भन्ने न तपाईँको प्रार्थना रह्यो, अनुरोध रह्यो, ए चेत बुद्धि फिराऊ भन्ने न भयो तपाईँको। नफेरे नफेरे
जीवरामजी, हिंसामा जति तागत छ त्योभन्दा बढी तागत अहिंसामा छ। हाम्रै बुद्धले अहिंसा परमो धर्म भनेका हुन्। हाम्रै उपनिषदहरूले मा हिंसा सर्वभूतानि भनेका हुन्। हाम्रै गोरखनाथ रतननाथले जीवो जीवस्य जीवनम भन्ने सिद्धान्त गलत हो भनेर चाहिँ ऊ जिनावर मारो राजेशुरा जाकै रकतन मंसा भनेका हुन्। त्यसकारण जसले हिंसा गरेर विदेशी हतियार ल्याएर, विदेशी बुँदा ल्याएर, विदेशी स्रोत साधन ल्याएर, विदेशी डलर ल्याएर रात दिन गाउँमा परेड खेलाएर अनेक प्रकारको षड्यन्त्र गरेर भ्रमको खेती गरेर जसले यो धर्मनिरपेक्षता ल्याए नि हामी उनलाई अहिंसाको तागत देखाइदिन्छौँ। पुस 5 गते हाम्रो सुरुवात हो। हामी हाम्रो अहिंसाको तागत देखाइदिन्छौँ। तिमी मार, हामी मर्न तयार छौँ।
अहिंसाकै माध्यमबाट परिवर्तन आउँछ त, संविधान संशोधन हुन्छ।
अहिंसाको तागतबाट आउँछ। हामी साधु सन्तहरू सडकमा आउँछौँ, हामी साधु सन्तहरू गुरुहरू सडकमा नाङ्गो खुट्टा हिँड्छौँ। हामी साधु सन्तहरू ल्याएर काठमाडौँको सडकमा, चितवनमा, पोखरामा यस्ता तपाईँको केन्द्रहरूमा गएर हामी तपाईँको चाहिँ एकदमै उपवास गर्नेछौँ। हामीले त्यहीँबाट हाम्रो अहिंसा व्रत हामी चाल्नेछौँ, शान्ति व्रत हामी चाल्नेछौँ र अहिंसाको सामु, शान्ति व्रतको सामु यो देश यसै पनि वेदको, बुद्धको, यहाँ ठुला ठुला क्रान्ति, अहिलेको विदेशी क्रान्ति, नेपाली क्रान्ति कहाँ हो र? यो 15-20 वर्षको सारा क्रान्ति विदेशी क्रान्ति हो, होइन भने नेपालको क्रान्ति स्वदेशी क्रान्ति, चप्पल नलगाएर गरिने क्रान्ति, हाम्रो कन्दमूल खाएर गरिने क्रान्ति, हाम्रो गौ सेवासहित गौरक्षासहित गरिने क्रान्ति, हामी त्यही क्रान्तिमा विश्वास गर्छौँ। विचारको क्रान्ति, भावनाको क्रान्ति, सत्यको क्रान्ति, धर्मको क्रान्ति, न्यायको क्रान्ति, हामी त्यसमा विश्वास गर्छौँ।
तर जो तपाईँहरू साधु सन्त हो नि, साधु सन्तले राजनीतिमा दखल दिन खोजेको अर्थात् यो गलत भएको टिप्पणी शासक प्रशासकहरूबाट आउने खतरा छैन तपाईँहरूलाई? साधु सन्तले के गर्ने, सडकमा किन आउने, योगीहरू किन आउने, धर्मको कुरा
साधु अति राम्रो जीवरामजी, अति राम्रो, बहुत राम्रो कुरा। साधु सन्तले मठ मन्दिर चलाउने, चैत्य चलाउने, गुम्बा चलाउने, बिहार चलाउने, धुनी चलाउने, अखाडा चलाउने, आश्रम चलाउने, गुरुकुल चलाउने, आफ्ना आफ्ना धार्मिक केन्द्रहरू, ज्ञान केन्द्रहरू, तपस्या केन्द्रहरू, योग केन्द्रहरू, ध्यान केन्द्रहरू, प्रेम केन्द्रहरू, भक्ति केन्द्रहरू, उपासनाहरू, यज्ञहरू, अनेक प्रकारका जागरणका कुराहरू, रूपान्तरणका कुराहरू गर्ने हो नम्बर 1। तर तर नम्बर 2, आश्रम बचाउनको लागि देश बचाउने कि नबचाउने, गौशाला बचाउनको लागि देश बचाउने कि नबचाउने, हाम्रा चैत्य, गुम्बा, गुरुकुल, धुनी, अखाडा, आश्रम, गौशाला आदि बचाउनको लागि नेपाललाई हिन्दू राष्ट्र गर्ने कि नगर्ने, यो 10-20 वर्षको बिचमा जुन किसिमले गौहत्या भएको छ, जुन किसिमले धर्म परिवर्तन भएको छ, जुन किसिमले सामाजिक सद्भाव बिथोलिएको छ, जुन किसिमले गाउँ गाउँमा धर्मान्तरणको राको दन्काइएको छ, जुन किसिमले मान्छे मान्छेको बिचमा विभेद खडा गरिएको छ, त्यो सबैलाई यो सम्पूर्ण विदेशी शक्तिके साथमा नेपालका पार्टी भनाउँदाहरूले, नेपालमा पार्टीका मान्छे कहाँ छन्?
कसले गरे त्यो? कसले गरेको त्यो? पार्टी
पार्टी भनाउँदाहरू छन्।
भनौँ
यो देखिने पार्टी छुट्टै हो, भित्री पार्टी छुट्टै हो। यहाँ कुनै काङ्ग्रेसको पनि विरोध छैन, एमालेको पनि विरोध छैन, माओवादीको पनि विरोध छैन, कुनै पनि वादीको कुनै पनि शक्तिको विरोध छैन। तर यसको पछाडि बसेको छ नि जीवरामजी, अदृश्य, अदृश्य, अधार्मिक, अराष्ट्रिय, अराजक, अपराधी तत्त्व।
अदृश्य
यो भन्दै गर्दा सबै पार्टीका साथीहरूलाई म निवेदन गर्न चाहन्छु, म पनि नेपाली माटामा जन्मिएको, 41 वर्षमा काठमाडौँ बसेको, दाङमा जन्मिएको होइन। तपाईँले गुगल गर्न सक्नुहुन्छ, Guru doctor Chintamani Nathoki, you can find all my history, all my background. म सबै कुराको आज निवेदन गर्न भन्दैछु, हरेक पार्टीमा, हरेक शक्ति केन्द्रमा, हरेक दरबारहरूमा त्यही अत बसेको छ, अदृश्य, अधार्मिक, अराष्ट्रिय, अराजक, अपराधी तत्त्व। जीवरामजी,
अपराधी तत्त्व, अराष्ट्रिय तत्त्व, अपराधी तत्त्व, अत।
हमें अपनों ने ही लूटा गैरों में कहाँ दम था, मेरी किस्ती वही डुबी। बहुत अत लेखाएको छ देश। त्यही भएर चाहिँ साथीहरू, तपाईँको पार्टी गलत म भन्न चाहँदैन, तर अतदेखि सावधान। बागमतीको जय भन्न सक्नुहुन्न, सगरमाथाको जय भन्न सक्नुहुन्न, लुम्बिनीको जय भन्न सक्नुहुन्न, जनकपुर धामको जय भन्न सक्नुहुन्न भने तपाईँ कुन गुलामी गर्दै हुनुहुन्छ?
यो सम्मेलनबाट यो सब चिजको निप्टारा गर्नुहुन्छ त एउटा निष्कर्षमा साँच्चीकै साधु सन्तहरू ओमकार परिवारजन जो सनातनी परम्परामा विश्वास गर्दछन्, अर्थात् हाम्रो प्रकृति पूजकदेखि लिएर समग्रमा जाति जनजाति सम्पूर्ण धार्मिक सङ्घ संस्था सबैले के एउटा निष्कर्ष दिन्छ, नेपाली समाजलाई एउटा नयाँ गति सन्देशसहित प्रदान पक्का पक्की दिन्छन्।
जीवरामजी, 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 म हजुरको अघि नैको प्रश्नको पीडालाई पक्ड्छु है त।
कृपया।
नेपालका साधु सन्तहरू, स्वामीजीहरू बहुत प्यारा छ। अघि तपाईँले भन्नुभयो, मैले पुरा विश्व घुमेको छु। ईश्वरको कृपा, गुरुहरूको आशीर्वाद, आमा बुवाको आशीर्वाद, परिवारजनको सहयोग, मित्रजनको सहयोग, मैले पुरा विश्व घुम्ने मैले सौभाग्य पाएको छु। नेपालबाट त्यो एउटा रिप्रेजेन्ट गर्ने मैले मौका पाएको छु। यो सबै कुरा भन्दै जाँदा भन्नुपर्छ, नेपालका साधु वास्तवमा त्यो सन्त हृदय नवनीत समाना। नेपालका स्वामीजी चाहे त्यो पशुपति धाम होस्, चाहे देवघाट धाम होस्, चाहे चतरा धाम होस्, चाहे त्रिवेणी धाम होस्, चाहे त्यो खप्तड धाम होस्, चाहे रुरु धाम होस्, हाम्रा साधु सन्तहरू आफ्नो मठ चलाओ, आफ्नो गुम्बा चलाओ, आफ्नो बिहार चलाओ, आफ्नो चैत्य चलाओ, आफ्नो गौशाला, आफ्नो गुरुकुल, आनन्द त्यो कुप्लुक्क खायो, घुप्लुक्क सुत्यो, एम्बिसियस छैनन्। ब्युटी हो, साधुको ब्युटी त्यो हो। म यति भन्दै गर्दा मैले केही गुरुजीलाई त गुरुजी अमेरिका घुम्नुपर्छ, प्रवचन गर्नु, किन जाने अमेरिका भन्ने मध्येका छन्। गुरुजी लौ न इङ्ल्यान्डमा सम्मेलन छ, अन्तर्राष्ट्रिय सम्मेलन, हजुर जानु पर्यो भन्ने बेलामा किन जाने भन्ने मध्येका छन्। एक दुईजना स्वामीसित मैले झगडा गरेँ, होइन हजुर नगए हुँदैन, यत्रो अन्तर्राष्ट्रिय वैदिक सम्मेलन भनेपछि बल्ल बल्ल मान्नुभएका घटना छन्। अहिले त्यो नाम र प्रसङ्ग भन्दा यहाँका साधुहरू यहीँको काली गण्डकी, यहीँको कोशी, यहीँको बागमती, यहीँको रुरु, त्यसैमा रमेका छन्, जमेका छन्। त्यही स्वर्गद्वारीमा, त्यही तपाईँको पाथिभरामा, त्यही हलेसीमा, जो जो जहाँ छ रमेर बस्ने प्रकृतिमा, संस्कृतिमा, सनातन परम्परामा। तर अब मैले तपाईँको कुरा यहाँ ल्याउन खोजेँ, त्यस्ता साधु सन्त जो सयौँ वर्षदेखि रमेर बसेका थिए, सयौँ वर्षदेखि जमेर बसेका थिए, सयौँ वर्षदेखि आफ्नो धुनीमा, अखाडामा, आश्रममा आनन्दले बसेका थिए, आज उनी छटपटाइरहेका छन्। पक्कै हिमाल मुनिका लघु राज्य नाना, भोलि कतातिर हुनन् अरूका खजाना, हाम्रो देश के होला, धर्मो रक्षति रक्षितः, राष्ट्रो रक्षति रक्षितः, अब के होला, यो राष्ट्र कसरी बचाउने होला, वेदो रक्षति रक्षितः, यो वेद कसरी बचाउने होला, मैले मेरो आश्रमको मात्रै, गुरुकुलको मात्रै, अखाडाको मात्रै, गुम्बाको मात्रै मैले पिर गरेको छु, म त कता कता व्यवसायमा फसेछु, म त कता कता आफ्नो प्रोफेसनमा फसेछु, म त कता कता आफ्नै किसिमको चाहिँ एउटा दुनियाँदारीमा फसेछु। एउटा गृहस्थको दुनियाँदारी भनेको 5 जना होला, 4 जना होला भने मेरो 500 भयो, सो what, 500 भन्दा बढी त म पनि जान सकिनँ, मैले सिङ्गो नेपाल हेर्न सकिनँ। आमै, यो नेपाल त वेद भूमि हो, बुद्ध भूमि हो। वेदो हवे ब्राह्मण महाजगामा सारा मलेच्छहरूले, मुगलहरूले, यवनहरूले, अङ्ग्रेजहरूले, शकहरूले, कुषाणहरूले बार बार आक्रमण गर्ने बेलामा वेद कसले बचायो? नेपालले बचायो।
फिरङ्गीबाट बच्यो।
चान्चुने कुरा होइन, यो काकताली होइन, यो संयोग होइन। इतिहासलाई कसैले काकताली भन्छ भने त्यो दुष्ट हो।
तर यो कुरा यहाँले एउटा यस्तो ज्ञानी व्यक्तिसँग म संवाद गरिरहेछु, यो कुरा ख्याल गर्नुभएको होला तपाईँले, जो नयाँ पुस्ता छ नि, यही हिन्दुत्वको नाममा, यही सनातनको नाममा, यही परम्पराका नाममा हामीलाई गुरुहरूले दिग्भ्रमित गरे, परिणामत हामी पछि पर्यौँ, फलत यस्ता सुण्ड मुसुण्डहरूको जन्म भयो, सुण्ड मुसुण्डहरूको, जसका कारण यो देशको यो हविगत छ।
त्यस्ता दुष्टलाई म च्यालेन्ज गर्न चाहन्छु।
पश्चिमाहरू त्यत्रो भोगविलासको जीवन बिताइरहेछन्, अर्थात् उपभोग यति ठुलो मात्रामा गर्न सक्छन् उनीहरू, भोगवादी यो भनिसके, मतलब एज अ होलमा उनीहरू के भन्छन् भने विलासी जीवन बिताउन सक्ने हैसियत उनीहरूले बनाए, हामी चाहिँ अहिले पनि भिखारीको रूपमा, मगन्तेको रूपमा, ऋणै ऋणमा, अनि कहिले के, कहिले माओ, कहिले मार्क्स, कहिले लेनिन, कहिले स्टालिन, कहिले महात्मा गान्धी, कहिले के, यस्तोमा वकालत गराएर भ्रम गरिरहेछन्।
जीवरामजी, जीवरामजी,
यो गलत हो। हिन्दूहरूकै ओमकार परिवारजनहरूकै अवैज्ञानिक चरित्रका कारण हामी यो विगतमा दिग्भ्रमित भयौँ भन्ने छन् नि, के भन्नुहुन्छ त्यसलाई?
जीवरामजी, म यो एक हप्ता अहिले बिहान मैले बिहानदेखि मिटिङमा थिएँ भने नि म एक हप्ता अस्ट्रेलियाको, मरिससको, इङ्ल्यान्डको यस्ता प्रोफेसरहरू, साइन्टिस्टहरूको बिचमा मेरा कार्यक्रमहरू थिए। एक हप्ता non stop I was busy with them. हेर्नुहोस् है, टप लेभलका साइन्टिस्ट, टप लेभलका प्रोफेसर, उनीहरूसँग मेरो एक हप्ता बितेको थियो। र त्यो एक हप्ताको बिचको मेरो अनुभवले के भन्न थाहा छ, उहाँहरूले भुलेर तलमाथि परेको कुरा छुट्टै होला, होइन भने दिनमा 10 पटक oh my God, I have never thought Nepal could be such a beautiful country.
Such a beautiful country.
Jivaramji, म जोगी हुँ, म नेता होइन। म अहिले तपाईँको कोठामा एउटा कुरा बोलेर बाहिर गएर चाहिँ होइन जीवरामजीले यो बहसले उल्टापुल्टा गरिदियो भन्ने मध्येको म होइन।
दोहोरो कुरा गर्नु, दोहोरोमा आउँदैन,
म जोगी हुँ, जीवन लगाएको छु मैले यहाँ, सारा जीवन समर्पण गरेको छु।
जे बोल्छु त्यही गर्छु,
अविवाहित जीवन चाहिँ मेरो तलब छैन, मेरो कुटिया छैन, मेरो घर छैन, मेरा भक्त छैन, मेरा चेला छैनन्। यो लगाएको लुगा पनि मेरा मित्रहरूले, मेरा परिवारजनले दिएका छन्।
लोभ मोह छैन।
सारा जीवन देशको लागि, यही देशका लागि मर्ने हो, यो देशभन्दा बाहेक अरू केही छैन। म त्यो आधारमा भन्दैछु जीवरामजी, ती मेरा मित्रले बार बार म टप लेभल प्रोफेसरको कुरा गर्छु, नामहरू भन्न जाउँ होइन, साइन्टिस्टको कुरा गर्दैछु, we have never seen such a beautiful country Nepal. हो, त्यही विश्वास हामीले हाम्रा युवाहरूलाई दिलाउने हो। त्यही भएर म नेपालका स्कुलहरू, कलेजहरू, युनिभर्सिटीमा ननस्टप प्रवचन गर्छु। हिजो पनि प्रवचनमा थिएँ, अस्ति 3 दिन पहिले पनि पोखरामा प्रवचनमा थिएँ। म चाहिँ यी सारा गुरुकुल लगायत, हाम्रा कलेज लगायत, युनिभर्सिटी लगायत सारा ठाउँमा गएर प्रवचन गरेर हामीले नेपाली युवाहरूको त्यो विश्वास दिलाउने हो। संसारमा कतै नभएको देश नेपाल हो, त्रिकोणाकार झन्डा भएको देश नेपाल हो, 6-6वटा ऋतु भएको देश नेपाल हो। लाखौँ लाख रुपियाँ खर्च गरेर अमेरिका युरोपबाट कुरीहरू त घाममा त ताप्न आउँछ।
गोराहरूलाई
गोरेहरू लाखौँ लाख रुपियाँ खर्च गरेर नेपालमा मात्र घाम ताप्न आउँछन्।
आउन सक्ने राम्रो राम्रो राज्य संयन्त्र शासक प्रशासक भयो भने, वातावरण त्यस्तो बनाइयो भने
यहाँको घाम, ओ my God, यहाँको त ढुङ्गा, यहाँको त माटो, यहाँको त पानी, यहाँको त जडीबुटी, यहाँको त घाम, यहाँको के बिक्दैन। यहाँको अहिले मलाई टक्क रेट थाहा भएन, म भन्न सक्दैन। रसुवा कता कताको पानी नेपालमा किन्न पाउँदैन, सोधि जापानमा पुग्छ, कता कता पुग्छ। एउटा पानीको बोतल त्यो पनि त्यो 100 के अरे 1 लिटर पनि आधा लिटरको तपाईँको चाहिँ 10,000 रुपियाँ पर्छ। यो त नेपालका नेताहरू जानी जानी नेपालका नेता
मुस्ताङ रसुवा सोलुखुम्बुको पानी त्यो तहमा जान सक्छ, कर्णालीका नदीहरू
जीवरामजी गइराखेका छ। नेपालका नेताहरू दुई प्रकारले दुष्ट छन्। एक प्रकारले दुष्ट किन दुष्ट भयो भने आफू खान्छन् खान्छन् खान्छन्, यति खान्छन्, देशलाई लुटेर खान्छन्, खाँदा खाँदा उनको एडिक्सन भइसक्यो। मोटो मान्छेको तपाईँलाई थाहा छ नि, स्वास्थ्य विज्ञान चाहिँ मोटो मान्छेले झन् खान्छ, उसलाई थाहा छ मैले मोटाएँ भनेर, तर झन् खान्छ, यो उसको एडिक्सन हो, घिच्छ, एडिक्सन हो।
खान्छ कि घिच्छ
Thank you thank you thank you, उसको एडिक्सन हो। अर्को चाहिँ नेपालका नेताको चाहिँ जानी जाने उही जमानामा कुनै बेला भन्थ्यो नि, नेपालका नेपाली जनता शिक्षित भयो भने हामी माथि के अरे कुदृष्टि राख्छन् भनेको राणाहरूको पालामा होइन, हाम्रो गद्दी ताक्छन् भनेको जस्तै यी बस यी नेपाली नेताहरू पनि त्यो विदेशीको इसारामा नेपालीले लडाइँ राख, बाहुनको नाममा, नेवारको नाममा, गुरुङको नाममा, होइन दलितको नाममा, पूर्वको नाममा, पश्चिमको नाममा, हिमालको नाममा, पहाडको नाममा, तँलाई यो देश दिन्छु, तँलाई यो प्रदेश बनाइदिन्छु, तेरो यो नियम राखिदिन्छु, तेरो यस्तो के अरे आयोग बनाइदिन्छु, तिम्रो यस्तो आरक्षण गराइदिन्छु, तँलाई यस्तो विदेश भ्रमण गराइदिन्छु भनेर सारा नेताहरू विदेशीको खेल खेल्दैछन्।
राणाहरूका कुरा। त्यसैले बेकुफ बनाएर राख्नुपर्छ, अशिक्षित बनाएर राख्नुपर्छ,
र अर्को पनि कुरा छ, यदि नेपालको नेताले विदेशी खेल खेल्न सकेन, विदेशी बुँदा बोक्न सकेन भने भोलि बिचराको न पद रहन्छ न ज्यान रहन्छ।
सिद्धिन्छ। तर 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 तर
यी त गुलाम हुन्, यी त गुलाम हुन्। म जसले जसले सुन्दैछु नि जीवरामजी, उसलाई थाहा छ।
तर कैयौँ युवा पुस्ताले जेन्युन उस इनोसेन्ट छ, ऊ के भन्छ भने मेरो जीवनसँग, मेरो जिन्दगीसँग हिन्दुत्वको के सरोकार छ, मलाई के दिन्छ यसले, के प्राप्तिका लागि मेरो के महत्त्व छ, के अर्थ छ, जीवन र जगतसँग हिन्दुत्वको अर्थात् मेरो पहिचानसँग के अर्थ छ। त्यसैले विज्ञानसम्म छ भन्ने आधार के उसले गर्छ के प्रश्न।
जीवनजी, जीवरामजी, हरेक नेपालमा जन्मिएको मान्छे नेपाली हो र नेपाली भनेको नागरिकता होइन। यहाँ पनि अनेक प्रकारका नागरिकताका व्यवस्था भइसकेका छन्। अमेरिकामा जाने हाम्रा बच्चा बच्चीहरूको पनि, हाम्रा भान्जा भान्जी भतिजा भतिजीको पनि अमेरिका युरोपमा गएर त्यहाँको नागरिकता हुन्छ। तर नागरिकता भनेको कागज मात्रै हो, नागरिकता भनेको कानुनी सुरक्षा मात्रै हो, नागरिकता भनेको तपाईँको चाहिँ एउटा राजनीतिक एउटा प्रणाली, एउटा सिस्टम मात्रै हो। नागरिकताभन्दा ठुलो कुरा राष्ट्रियता हो। हरेक नेपालमा जन्मिएको नेपालीको राष्ट्रियता के हो? नेपाली हो। त्यसको राष्ट्रियता के हो? सनातन परम्परा। त्यसको राष्ट्रियतासँग सगरमाथा जोडिएको छ कि छैन? राष्ट्रदेव पशुपतिनाथ, संसारमा राष्ट्रदेव एउटा मात्र देशमा छ, त्यो हो नेपाल। राष्ट्रदेव पशुपतिनाथ, हामी धेरै टाढा छैनौँ राष्ट्रदेव पशुपतिनाथको मन्दिरबाट यो चावल तपाईँको यो स्टुडियो, यानि कि यो राष्ट्रियता भनेको हाम्रो झन्डासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ। मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबलाई चेतना भया। अस्ति श्रीपाद पृथ्वीनारायण शाह, अस्ति मैले भने मेरा तिनजना, मेरा चार पाँचजना विदेशी मित्र तिनवटा देशका, अस्ट्रेलियाको, मरिससको, मैले भने Nepal that country which was colonized number one and Nepal has only one name, Nepal.
श्री 5 बडा महाराज पृथ्वीनारायण शाह
त्यही वेदमा पनि भन्यो नेपाल देव देवेशी साधकानाम सुसिद्धित। त्यही नेपालको बारेमा स्कन्द पुराणले भन्यो कलौ नेपालीका पुरी। त्यही नेपालको बारेमा हाम्रो पुराणहरूले शास्त्रहरूले कुरा गरेका छन्। नेपाल हिजो पनि नेपाल थियो, आज पनि नेपाल हो, भोलि पनि नेपाल हो। म अस्ति 2 हप्ता 3 हप्ता पहिले तपाईँको दुबईमा थिएँ। दुबईका त्यो नेपाली पसिना गनाउने दाई भाइहरूको बिचमा पनि मैले कार्यक्रम गर्ने मौका पाएँ। अन्तर्राष्ट्रिय स्तरको मेरो सम्मेलन थियो, त्यहाँ पनि गएर मुस्लिम मित्रहरूको बिचमा डाङ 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 ठोकेर देशको बारेमा कुराकानी गरेर आएँ। सारा कुराहरू हुँदै गयो। त्यसपछि नेपाली बिचमा पनि मेरो कार्यक्रम भयो र नेपाली बिचको त्यो पसिना गनाउने मेरा नेपाली मित्रको बिचमा पनि हेर्नुहोस्, नेपाल तपाईँलाई पर्खेर बसिरहेको छ। यो भन्ने कुरा मात्रै हो। जसले विदेशी भातका जसले एकदम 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 जाग्दैछ, पीडा आफ्नो ठाउँमा छ।
त्यो जागृत हुँदैछ। यसको अर्थ नेपालीमा त्यो नयाँ पुस्ता, त्यो भावना विदेशमा बसेका नेपालीहरूमा त्यो भावना जागृत हुँदैछ त।
म त भन्छु विदेश बसेका नेपाली झन् बढी तडपिएका छन्। जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल, जहाँ जहाँ नेपाली, जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल, जहाँ जहाँ नेपाल त्यहाँ त्यहाँ पशुपतिनाथ, त्यहाँ त्यहाँ बुद्धनाथ।
यहाँ बसेका
आर सारा संसारमा नेपाली जहाँ जहाँ पुगे आज उनले पशुपतिनाथको र भगवान गौतम बुद्धको मन्दिर बनाइरहेका छन्। जहाँ जहाँ नेपाली पुगे आज तिनले धार्मिक संस्था बनाइरहेका छन्। नेपालमा दसैँ तिहारको कुरा आउला, तिजको कुरा आउला, लोसारको कुरा आउला, नेपालमा हाम्रो के अरे जात्रा मात्राका हाम्रो त्यो मेलाहरू, हाम्रो होइन पञ्चेबाजाको कुरा, त्यो कुरा नेपालमा पाउन गाह्रो भइसक्यो। आज अमेरिका, युरोप, अस्ट्रेलिया लगायत तपाईँको दुबईमा जाग्दैछ।
चेतना त्यो ढङ्गले उनीहरूमा जागृत भएको छ विदेशीका।
त्यही भएर युवाहरूलाई पनि स्वार्थकै लागि
तर भन्छ युवा भन्छ मलाई के दिन्छ र, मलाई के प्राप्त हुन्छ, मेरो जीवनसँग यसको के महत्त्व छ भन्छ के।
त्यो युवालाई भन्न चाहन्छु, रातिको निद्रा सबलाई चाहियो, खाएको खाना सबलाई पच्नु पर्यो। राति सुत्ने बेला कसैले टाउकोमा हात राखेर बाबु नानी सुत भनिदिनु पर्यो। बिहान खोकेको बेला बाबु तातो पानी खान्छौ, बाबु अदुवा पानी खान्छौ भन्ने कसैले भनिदिनु पर्यो। दुनियाँको सबभन्दा ठुलो प्रब्लम के हो?
त हिन्दू राष्ट्र
जो म आउँदैछु। दुनियाँको सबभन्दा ठुलो प्रब्लम के हो? ती युवाहरू मलाई कसले के दिन्छ र भन्नेवालाहरू आज आइसोलेसनमा गए, आज डिप्रेसनमा गए, आज फ्रस्ट्रेसनमा गए, आज आत्महत्यामा गए। त्यही भएर अमेरिका, युरोप जस्ता मुलुकमा हिंसा एकदम बढी छ, आत्महत्या एकदम बढी छ, depression, frustration, anxiety, mental disorder एकदम बढी छ। नेपाल त के छ भने ती युवाहरूलाई तिमीलाई जीवनको सुख चाहियो, शान्ति चाहियो, सन्तुष्टि चाहियो, सद्भाव चाहियो, त्यो सरल सहज सुन्दर जीवन चाहियो। आमा बुवाको नजिक जाऊ, प्रकृतिको नजिक जाऊ, संस्कृतिको नजिक जाऊ, समाजको नजिक जाऊ। सयथरी गोडा एउटै चाल, यो त यस्तो छ। युवालाई त्यही कुरा दिने हो, त्यही दिनुको लागि सनातन चाहियो।
सनातन हिन्दू परम्पराले त्यो सबै चिज दिन्छ त, दिन्छ।
दिन्छ। योग दिने हामी हो, ज्योतिष योग दिने हामी हो, ज्योतिष दिने हामी हो, कर्मकाण्ड दिने हामी हो, आयुर्वेद दिने हामी हो, रामायण दिने हामी हो, महाभारत दिने हामी हो।
कसरी दिन्छ?
र दुनियाँका मान्छे पोटेटो फेस्टिभल मनाउने बेलामा पोटेटो पाएपछि खान पाइयो भनेर पोटेटो फेस्टिभल मनाइरहेको बेलामा पम्पकिन झन् ठुलो पाए, पम्पकिन के अरे त्यो पम्पकिन होइन फर्सी फेस्टिभल मनाइरहेको बेलामा झन् धेरै मान्छेले खान पाए भन्ने बेलामा हामी वेदको कुरा गरिरहेका थियौँ।
फर्सी
हामी त सारा संसारका त्यो ग्रहहरू पिण्डहरूको बारेमा कुरा गरिरहेका थियौँ। सर्वे ग्रहा शान्तिकरा भवन्तु। My goodness, यो दुनियाँमा सबभन्दा ठुलो कुरा विज्ञान हो, त्यो विज्ञानभन्दा पनि ठुलो कुरा ज्ञान हो, त्यो ज्ञानभन्दा पनि ठुलो कुरा त्यो शाश्वत चिन्तन हो। सत्यम परम धीमहि।
अध्यात्मभित्र बहुत धेरै चिज छ होइन, जुन चिज तपाईँले खोजेको चिज प्राप्त गर्न सकिन्छ।
अरे यो त
तपाईँसँग दुईवटा अहम विषयमा उठान गरेँ।
प्लिज
यो धर्मनिरपेक्षता भन्छ नि संविधानमा, यो के हो? धर्मनिरपेक्षता भनेको के हो?
दुष्टाइ हो,
दुष्टै
मूर्खता हो, गुलामीपन हो।
गौरव गरिरहेछन्, गौरव गरिरहेछन्
अघि नै मैले भनिहालेँ, जसले होइन वाहियात कुरा, त्यो गुलामले जुन दिन गुलामी छाड्छ उसको पद पनि जान्छ, जीवन पनि जान्छ। कुरा त्यति हो, ज्यान पनि जान्छ।
जीवन पनि।
केही छ, सडेका छ, गलेका छ, दुनियाँमा त शासन गर्ने नाटक गरिरहेका छन्, तर तिनलाई पनि हाम्रो फेरि प्रणाम छ। हामी हिन्दू, हामी सनातनी, हामी सबलाई त्यही त्यो रावणलाई पनि भगवान रामले मारिसकेपछि युद्धमा फेरि भन्नुभयो लक्ष्मण जाऊ, यी महाविद्वान हुन्, यी महापराक्रमी हुन्, संसारले यस्तो महापराक्रमीबाट आज अब बिदा लिने बेला भएको छ, जाऊ केही कुरा सिकेर आऊ भनेको जस्तै हामी ती तपाईँको शब्दलाई पनि फेरि सापटीले, ए मित्र हो, शुद्ध मन बनाऊ। तिम्रो पार्टी गलत भन्दैनौ, तिम्रो घोषणापत्र पनि गलत भन्दैनौ, तिमीले चुनाव जित्ने बेलामा कसरी के गर्यो कसो गर्यो, चलो रात गई बात गई, तर यार देश त देशै हो नि।
त्यो धर्मनिरपेक्षतामा गौरव गर्नेहरू अनि ती यो सर
लाई हामी भन्न चाहन्छौँ, तिमी पन्थ निरपेक्षता बनाऊ, तिमी सम्प्रदाय निरपेक्षता बनाऊ, तिमी मत निरपेक्षता बनाऊ, तिमी साइलेन्ट बस, किन लेख्नु पर्ने?
सर सर धर्मनिरपेक्षतामा गौरव गर्ने, भयानक ठुलो परिवर्तन हामीले ल्यायौँ भन्ने, त्यो मठ मन्दिरमा गएको देखिन्छ कहिलेकाहीँ, यसो आक्कल झुक्कल पशुपतिनाथ पनि गएको देखिन्छ।
भ्रममा बाँचिरहेका छन्, भ्रममा बाँचिरहेका छन्, भ्रममा खेलाइरहेका छन्।
के हो यो?
बहुजातीय, बहुभाषिक, बहुधार्मिक नेपाल हो भनेर भनिसकेपछि फेरि त्यहाँ धर्मनिरपेक्षता भन्नुपर्छ। कुरा बुझ्नुहोस् त, त्यो फेरि भन्नुपर्छ। अनि फेरि तपाईँको चाहिँ धर्मनिरपेक्ष भन्ने मान्छेले तपाईँले भनेको जस्तै फेरि सारा नाटक गर्न सक्नुपर्छ। धर्मनिरपेक्ष भन्नु भने खोजे के? संस्कृति निरपेक्ष भन्न खोजेको, राष्ट्र निरपेक्ष भन्न खोजेको, पुर्खा निरपेक्ष भन्न खोजेको, सनातन ओमकार त्यो चिन्तन परम्परा निरपेक्ष भन्न खोजेको। निरपेक्षता भनेको नास्तिकता हो, निरपेक्षता भनेको रिजेक्सन हो, निरपेक्षता भनेको डिनाइ हो, निरपेक्षता भनेको नो हो, नो इन्ट्री हो। यो देशमा हामीलाई नकारात्मकता होइन, सकारात्मकता चाहिएको छ, धर्म सापेक्षता चाहिएको छ, प्रेम सापेक्षता, भक्ति सापेक्षता, सत्य सापेक्षता, न्याय सापेक्षता, माटो सापेक्षता, मुटु सापेक्षता, आमा बुवा गुरु सापेक्षता चाहिएको बेलामा धर्मनिरपेक्ष दुनियाँमा कतै धर्मनिरपेक्षता नभएको यही इन्डियाले पनि सेक्युलर लेखिराखेको छ, तपाईँको चाहिँ धर्मनिरपेक्षता लेखेको छ। सेक्युलर भन्ने शब्द र धर्मनिरपेक्षता भन्ने शब्दमा जमिन आसमानको फरक छ।
पन्थ
धर्म धर्म हो, रिलिजन होइन।
त यसको अर्थ के?
धर्मनिरपेक्ष सेक्युलरको
नेपाल त्यो परिवर्तनको सङ्घारमा प्रवेश गर्यो, तपाईँको ठम्याइ हो त्यो गर्नुपर्छ।
गर्नुपर्छ। साधु सन्तले जागे, साधु सन्तले चिम्टाउ।
यो तपाईँहरूको 5 र 6 गतेपछि के त्यो केही आउँछ, केही आउँदैछ
जीवरामजी,
यो सम्मेलन, बृहत सम्मेलन?
गोरखनाथलाई हृदयमा राखेर नेपालका साधु सन्त महात्मा गुरुहरू, हाम्रा फल्गुनन्दहरू, हाम्रा रिम्पोछेहरू, हाम्रा सम्पूर्ण आचार्यहरूलाई सबलाई साक्षी राखेर, नेपालका सम्पूर्ण देवी देवताहरूलाई साक्षी राखेर म भन्दैछु, जसरी अहिले नेपालका साधु सन्तहरूको हृदय तडपिएको छ, त्यो तडपले भन्छ अब परिवर्तन आवश्यक छ,
हस्, धन्यवाद,
अब परिवर्तन हुन्छ। त्यसैको सङ्केत हाम्रो पुस 5 गतेको धार्मिक सङ्घ संस्थाको सम्मेलन यो विश्व ओमकार एकता महाअभियानले गरेको होइन, समयले गराएको हो। र जसले यो समयको पुकारलाई बुझ्न सक्दैन, चाहे त जुनसुकै शक्ति केन्द्र होस्, त्यो वाइप आउट हुन्छ।
धन्यवाद।
धन्यवाद, नमस्कार, जय होस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चिन्तामणिनाथ योगी। उहाँ हिन्दू विद्यापीठका प्राचार्य तथा विश्व ओमकार एकता महाअभियानका संयोजक। समसामयिक आम जिज्ञासालाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
धन्यवाद।